नेपालका संयुक्त सदनले एमसीसीलाई अनुमोदन गरे। यो परियोजना अन्तर्गतका कामहरू पनि सुरु भइरहेको अवस्था थियो, तर रकम चाहिँ केही समयको निम्ति अमेरिकी सरकारले रोक्ने निर्णय गर्यो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब यसमा अहिले पनि एउटा कन्फ्युजनमा छु म। एमसीसी नभनौँ, एमसीसीले सहायता गर्ने रकम भनेको एउटा अंश हो, त्यसको अर्को अंश भनेको नेपाल सरकारले लगानी गर्ने हो। त्यसै कारणले एमसीए भन्ने उपक्रम यहाँ खडा गरेर त्यो परियोजना, ट्रान्समिसन लाइनको परियोजना र रोड परियोजना अगाडि बढाइएको हो है।
पक्का।
अब यसको प्रशासनिक क्रियाकलापहरू पनि बन्द भएका हुन् अथवा आर्थिक रूपले 90 दिनसम्म मात्रै यस सहयोगमा निर्धारित रकम डिसबर्समेन्टको लागि मात्रै चाहिँ मतलब डिसबर्समेन्ट मात्रै नगर्ने भनेर चाहिँ यसलाई स्थगन गरिएको हो। यसको बारेमा यकिनन म पनि जानकार छैन। अब अहिले त टेन्डर आह्वान गरिवरी एप्रेजलको प्रोसेसमा छ,
एक कदम अगाडि बढिसकेको अवस्था हो।
बढिसकेको छ। अब तल के अरे न्यू बुटोल सब स्टेसन त कार्य निर्माण कार्य ठेकदार डिप्लोय नै भइसकेको छ,
नेपालको पनि पैसा खर्च भइसकेको छ।
अनि क्रस बोर्डर ट्रान्समिसन लाइन पनि लगभग त सुरु भइसकेको अवस्था छ। यो अवस्थामा अब युएसएले पनि सोच्नु पर्यो के भने र नेपालले सोच्नु पर्ने मलाई के लाग्छ भने, पहिले त यसको स्रोत सुनिश्चितता जुन भएको छ एमसीसी अन्तर्गत, त्यो अमेरिकी सरकारको सोभेरियन ग्यारेन्टी हो।
मेरो प्रश्न पनि त्यही हो।
अमेरिकन सरकारले आफ्नो सोभेरियन ग्यारेन्टीलाई कार्यान्वयन गर्दैन भने भोलि अमेरिका जस्तो चाहिँ मतलब संसारको एउटा ग्यारेन्टर राष्ट्र देशको विश्वसनीयता खण्डित हुन्छ कि हुँदैन, यो कुरो हामीहरूले उठाउनुपर्छ।
देशले
एक दोस्रो कुरो, अमेरिकी सरकारको त्यो ग्यारेन्टीका आधारमा नेपाल सरकारले यसमा खर्च गरिसकेका छ, हाम्रो दुइटै सदनले चाहिँ पास गरिसकेको छ, हाम्रो लजिस्टिकहरू खर्च भइसकेका छ। त्यो अवस्थामा लिगल्ली पनि हामीहरूले त्यो अमेरिकासित वे आउट खोल्ने कि त्यो सबै कम्प्याक्टहरू पढौँ है, लिगल वे आउट पनि खोज्ने कि। दोस्रो, नेपाल सरकारले यो कुरामा अध्ययन सुरु गरिसक्नुपर्छ भन्ने मलाई लाग्छ, अनि सुरु गरिसकेको पनि होला, किनभने अब म काहीँ पनि सिस्टमको मान्छे होइन, अनि ती सबै कुरो मेरो चाहिँ संज्ञानमा हुनुपर्छ भनेर जरुरी त छैन। हुइज अरुण सुवेदी कि राज्यले मलाई भनोस्, त्यस कारण उहाँहरूले गर्नुभएकै होला, नगर्नु भएको छ भने गर्नुहोस् भन्ने मेरो आशय हो। अर्को तेस्रो के भने राज्य राज्य बिचको विवादको रूप यसले ग्रहण गर्न सक्छ नेपाल र अमेरिका बिच। त्यो स्थिति भयो भने पनि स्रोतविहीनताको आधारमा यो परियोजनालाई हामीहरूले चाहिँ स्ट्यान्ड स्टिलमा राख्न सक्दैनौँ र राख्नु पनि हुँदैन। यो हाम्रो नेसनल इन्ट्रेस्टको विषय हो।
आफैले बनाउन सक्ने अवस्था छैन यो।
सुन्नु, सरकारको त अब कहाँबाट बनाउनु, कहाँ पैसा छ र बनाउने भने खालि सरकारले बनाउनुपर्छ, सरकारले बनाउनुपर्छ। अनि यसको उत्तम उपाय के हो भने प्राइभेट सेक्टरलाई पावर ट्रेडको लागि कानुन बनाइदिनुहोस्। सरकारको अहिले जति लगानी भएको छ र जे जति काम भएको छ त्यसको कम्पेन्सेट कति गर्छ प्राइभेट सेक्टरले, त्यसका आधारमा बिडिङ गराएर जुन एउटा कर्पोरेट मोडलमा जानुहोस्, कम्पनीहरूले बनाउँछन्। यसको अर्को सजिलो उपाय के छ भने यसले झन्डै झन्डै 3000, अब आज एउटा पत्रिकाको रिपोर्ट छ, 6 खर्ब बराबरको हाइड्रो पावरको लगानी चाहिँ यसले अनिश्चयात्मक स्थितिमा पठाइदियो। यो लिखु खोलादेखि चाहिँ ढोरपाटनसम्मका जति हाइड्रो पावरहरू, त्यो अवस्थामा पर मेगावाट 20 करोडको हिसाब गर्ने हो भने पनि होइन, ठुला साना परियोजना गरेर त्यो भयो भने 3000 मेगावाटको हाराहारी भयो। अनि प्रति मेगावाटका दरले हामीहरू बरु यति कस्ट बिहोर्छौँ भनेर ती सबै परियोजनाले बिहोर्ने स्थिति भयो भने पनि त्यो प्राइभेट क्यापिटलले नै पनि यो ट्रान्समिसन लाइन बन्छ, ती परियोजनाहरूबाट पनि बन्छ। एउटा कुनै न कुनै के भने प्रोजेक्ट भनेको फाइनेन्सियल मोडेलिङ हो, अरू के प्रोजेक्ट भनेको प्रोजेक्टको कस्टको पछाडिको शून्यबाट नडराए हुन्छ। यो विशुद्ध फाइनेन्सियल मोडलिङ हो र तपाईँको देशले लिने नीति र विधिमा निर्धारण गर्ने विषय हो।
निर्धारण गर्ने
स्टेट अथवा राज्यको ट्रेजरीमा नभए पनि ती मोडलिङबाट बनाउन सकिन्छ। म बारम्बार मैले भन्दै आएको विषय हो, अरूले नपत्याउँदै आएको विषय हो र नगर्दै आएको विषय हो यो। त्यसरी यो परियोजनालाई पनि बाधित गर्नु हुँदैन र यसलाई कन्फ्युजनमा राख्नु हुँदैन। तुरुन्तै अहिले पनि काम त भइरहेको छ अरे होइन, मैले सोधेको थिएँ, काम भइरहेको छ भने यसलाई अब डलर नआएको स्थितिमा खर्च स्लाइस डाउन कसरी गराउने, खर्च कम कसरी गराउने, त्यसमा पनि अगाडि बढ्नु पर्यो सरकार। दोस्रो चाहिँ इमिडिएटली वैकल्पिक मोडल के बनाएर लिएर जाने, त्यसमा पनि अगाडि बढ्नु।
जान सकिन्छ, त्यसमा सोच्नु पर्यो। यो 55 करोड डलर सहयोगको प्रतिबद्धता एकलौटी रूपमा अमेरिकाले तोड्न सक्दैन र मिल्दैन तपाईँले भनिरहनु भएको छ।
होइन, मैले त्यसो भने होइन, अहिले एकलौटी रूपमा तोडेको अवस्था पनि होइन, स्थगन गरेको अवस्था छ।
तोड्न मिल्ने अवस्था हो कि होइन यो?
अब यसको के भने यो अमेरिकन सरकारको सोभेरियन ग्यारेन्टी भएको फन्ड हो यो। त्यो फन्डलाई यसरी स्थगन गर्न मिल्छ कि मिल्दैन, त्यो कम्प्याक्टको बेहोरा सबै हेरेर एकचोटि यसको कानुनी पक्षको बारेमा पनि सरकारले परामर्श सुरु गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हुन्छ हुन्छ, ठिक छ। यसमा केही सांसद बाहेक, एक किसिमले भन्ने हो भने त 100%ले, केही सङ्ख्या बाहेक 100%ले अनुमोदन गरेको एमसीसीको विषयमा अहिले अमेरिकाको यो विषय उठ्दाखेरि एउटा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, त्यसै गरी काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले ट्रम्पलाई नै कोट गरेर लेख्ने बाहेक, सार्वजनिक रूपमा अभिव्यक्ति दिने बाहेक अरू कोही पनि किन बोलेका छैनन् शीर्ष नेताहरू? यो त सबैको सहमतिमा गरेको काम हो नि।
शीर्ष नेता मात्रै होइन कि पार्टीले नै, अब पार्टीहरूले पनि यसलाई संज्ञानमा लिनुपर्ने र सरकारले नै संज्ञानमा लिएर करेस्पोन्डेन्स अगाडि बढाउनु पर्ने हो। अब भएको छ भने वेल एन्ड गुड होइन, अब परराष्ट्र मन्त्रीजीलाई धन्यवाद। भएको छैन भने अब भर्खरै घटित घटना भएको हुनाले अब पनि यसलाई चाहिँ अगाडि बढाउने हामीसित समय छ
आखिर जे भएको भए पनि जानकारी गराउने कुरा त सदनले पास गरेको कुरा हो, सार्वभौम जनताले त थाहा पाउनु त अधिकारको कुरा हो, फेरि
हो। त्यही त मैले त भनिहालेँ नि, सरकारले यसलाई संज्ञानमा लिएर तुरुन्त अमेरिकन सरकारसित करेस्पोन्डेन्स गर्नुपर्छ र संसद भनेको जनताको प्रतिनिधि थलो हो, त्यसमा संसदले पास गरेको हुनाले हामीले यो कुरा गरेका छौँ भनेर सरकारले यसलाई चाहिँ जनता सामु सार्वजनिक चाहिँ गर्नुपर्छ यो विषय।
को थलो हो। हुन्छ, अब अर्को प्रसङ्गमा जाँदा नेपालले आफ्नो बजेटमा वैदेशिक सहायतालाई ठुलो रकम राखेको छ। म आँकडामा गइनँ, लामो होला प्रश्न। यद्यपि त्यो रकम नउठ्ने अवस्था छ। अमेरिकाबाट पनि अपेक्षित पैसा नआउने भयो र युरोपेली राष्ट्रले पनि, एउटा राष्ट्रले केही अनुदानको रकम अब नआउने करिब निश्चित जस्तो देखिएको छ भने कमजोर अर्थतन्त्रमा रहेको नेपालको अब आर्थिक भविष्य के हो?
अघि पनि यो मैले बजेटको लगभग 300 अरब घटीमा पनि घाटा हुने भन्ने कुरो मैले भनिसकेँ, त्यो पनि अनुदानहरू पनि नआएर हो। अब अहिले के देखियो भने भारत र चीनको बाहेक खासै अनुदान आउने स्थिति देखिएन, प्रष्ट देखियो है।
त्यो प्रष्ट छ,
अब यो चाहिँ पहिलेदेखि नै हाम्रो सरकारले बुझ्नुपर्ने जरुरी थियो। अन्तर्राष्ट्रिय जगत अहिले सरकारलाई डाइरेक्ट अनुदान दिने पक्षमा छैन। अस्ति मात्रै कोपको सम्मेलन भएको थियो बाकुमा, त्यहाँ क्लाइमेट इम्प्याक्ट फन्ड म्यानेजर जो जो थिए सङ्गठनहरू, तिनीहरूले प्रष्ट रूपमा के भने हामीले क्लाइमेट इम्प्याक्ट फन्डको कन्सेसनल लोन अथवा फिर्ता नगर्नुपर्ने फन्ड ग्रान्ट पनि प्राइभेट सेक्टरलाई अगाडि लिएर आयो, ग्रिन प्रोजेक्ट गर्ने प्राइभेट सेक्टरलाई लिएर आयो, गर्छौँ, सरकारलाई चाहिँ गर्दैनौँ भनेर भने। अब हामीहरूलाई चाहिँ सबै सरकारलाई चाहिन्छ भनेर हामीहरू चाहिँ म त उफ्रिया छौँ,
उनीहरू सरकारलाई दिन तयार छैनन्।
तयार छैनन्। त्यसकारण यो त होना ही था। त्यसैले मैले त्यो प्राइभेट सेक्टरलाई तपाईँले जति अगाडि बढाउनु भयो उति सरकार धनी हुन्छ र गरिब जनताको उति सुरक्षा गर्न सक्छ, सामाजिक सुरक्षा उति प्रवर्धित हुन्छ, इन्फ्रास्ट्रक्चर उति बढ्छ र सरकार देश उति डेभलप हुने हो। जति प्राइभेट सेक्टरलाई तपाईँ धारे हात लगाउनुहुन्छ र प्राइभेट सेक्टरको प्रति दुराग्रह राख्नुपर्छ हुन्छ, एउटा अहिले त के भने सञ्जालीय सञ्चारीय कुमा परेको छ नि त नेपालको प्राइभेट सेक्टर, उति तपाईँ चाहिँ मतलब बिग्रिँदै जाने हो राष्ट्र।
अहिले यो बिन्दुमा आइपुग्दा
त्यसकारण ग्रान्ट अब यसपालिको बजेट बनाएर हामीहरूले यो स्थिति राख्यौँ, अब आउँदैन। आगामी बजेटमा ग्रान्ट त लगभग लगभग नराख, म अब मैले चाहिँ बजेट वक्तव्य लेख्ने हो भने त ग्रान्ट पनि राख्दिनँ, क्यापिटल एक्सपेन्डिचर पनि राख्दिनँ।
ग्रान्ट नराखे पनि हुन्छ, अब ल हेर्नुहोस् है, नेपाल आजको दिनमा आइपुग्दा कस्तो अवस्थामा आइपुग्यो भने नेपालका ठुल्ठुला परियोजना कुनै समयमा ग्रान्टबाट अनुदानबाट गरियो, आज कसैले पनि अनुदान दिन तयार नहुने अवस्था बन्यो।
संसारमा प्याराडाइम सिफ्ट भयो भन्ने बुझ्नु पर्यो कि हामीहरूले।
ओके, बुझ्नु पर्यो, यो परिवर्तन भइसकेको कुरा छ, नेपालको सन्दर्भमा मात्र होइन, त्यो संसारमा पनि यसको प्रभाव परिसकेको छ।